नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ विष्णुमती कोरिडोरमा र आजको यो भिडियोमा हामी सामाखुसी कोरिडोर सडकको पछिल्लो अवस्था र अहिले काठमाडौँ महानगरपालिकाले सामाखुसी कोरिडोरमा के गर्दैछ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ र वसुन्धरासम्म पुग्नेछौँ। र अहिले चाहिँ हामी यो विष्णुमती कोरिडोर सडक जहाँ चाहिँ सामाखुसी खोला चाहिँ आएर मिसिन्छ बालाजुदेखि अलिकति तल यो स्थानमा, अब हामी यहाँ कोरिडोर सामाखुसी कोरिडोर सडकलाई पछ्याउँदै अघि बढ्नेछौँ र हामी हेर्न सक्छौँ यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो साँगुरो सामाखुसी खोलालाई चाहिँ दुवैतर्फ चाहिँ यसरी कोरिडोर सडक खोलेर बिचमा चाहिँ टेवा वाल पनि लगाएको छ। र हामी यहाँ हेर्न सक्छौँ पहिला हुँदै नभएको बाटोमा चाहिँ यसरी ट्र्याक खोलिएको छ दुवैतिर र बिचमा चाहिँ खोलामा चाहिँ यसरी वाल लगाएर चाहिँ काम अघि बढाइएको छ। र यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले पहिला एक वर्ष अगाडिदेखि यो छोपिएको सामाखुसी खोलालाई चाहिँ खोलेर पहिलाकै पुरानै स्वरूपमा ल्याएको छ भने त्यसपछिका गर्नुपर्ने कामहरूमा ट्र्याक खोल्ने, अब ढलहरू हाल्ने आदि इत्यादिको काम अघि बढिरहेको अवस्था हामी यहाँ हेर्न सक्छौँ। र यसरी खोलामै डोजर चाहिँ पसेर कामहरू भइरहेको छ, दुवैतर्फ ट्र्याकहरू खोल्ने काम अघि बढिरहेको छ। र ट्र्याक खोलेपछि ढल हालिसकेपछि बल्ल कालो पत्रेको काम अघि बढाइनेछ। तर त्यसो भन्दैमा अझै पनि कतिपय घर स्थानहरू, पसलहरू, संरचनाहरू भत्काउन बाँकी नै छ। मित्रनगर मैपी काठमाडौँमा चाहिँ यसरी काम अघि बढिरहेको छ र हामी यहाँ हेर्न सक्छौँ ठुला ठुला होम पाइपहरू राखिएको छ यो ढलको लागि। र यता बायाँ साइडमा हालसालै संरचना तयार गरिसकिएको छ र यता दायाँ त पहिल्यै संरचना यस्तै थियो, बाटो पनि बनिसकेको थियो। तर दायाँ साइडमा बाटोभन्दा बायाँ भने संरचनाहरूले चाहिँ खोलाका जमिनहरू नै मिचेर यसरी अव्यवस्थित तरिकाले चाहिँ बसेका थिए र खोला पनि छोपेर त्यो स्थानलाई पनि प्रयोगमा ल्याइरहेका थिए। तर काठमाडौँ महानगरपालिकाले चाहिँ खोला छोपिएको खोलालाई खोलेर यसरी अब संरचनाहरू भत्काएर चाहिँ अब बाटो दुवैतर्फ लाने चाहिँ कोसिस गर्दैछ। र हामी यहाँ हेर्न सक्छौँ यो यसरी ट्याङ्कीहरू छ, घरै घरहरू छन्। यी संरचनाहरू धेरै भत्काउन अझै बाँकी नै रहेको छ। र 10-10 मिटर खोलाबाट चाहिँ 10-10 मिटरको स्पेसमा चाहिँ बाटो बनाइनेछ। र हामी हेर्न सक्छौँ धेरै घरहरू, धेरै टहराहरू कतिले चाहिँ आफै भत्काइसकेको अवस्था छ भने कतिले चाहिँ महानगरपालिकाको डोजरले चाहिँ भत्काएको छ। र हामी रेडन कलेज समीप आएका छौँ र रेडन कलेजमा पनि हेरौँ हामी दुवैतर्फ चाहिँ अहिले चाहिँ बाटो ट्र्याक खुलिएको अवस्था छ भने यहाँ चाहिँ खासै समस्या छैन अब सडक बनाउनका लागि। र दुवैतर्फ अहिले चाहिँ जालीहरू लगाइएको छ। टेम्पोररीली वाल लगाउनुभन्दा अगाडि चाहिँ यसरी खोलाकै छेउमा दुर्घटना नहोस् भनेर चाहिँ यसो गरिएको हो। र यहाँ दुईतर्फ ट्र्याक खोलिएको अवस्था छ। र अब हामी क्रमशः सामाखुसी खोलालाई चाहिँ फलो गर्दै उता वसुन्धरासम्म पुग्नेछौँ। र सोही क्रममा पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाले जुन चाहिँ यो परियोजना सुरु गर्यो, अघि सार्यो, त्यसलाई चाहिँ अब टुङ्गो लगाउनलाई चाहिँ के के गर्दैछ, के कस्ता कामहरू चाहिँ अगाडि बढिरहेका छन् त्यही देखाउन चाहिँ हामी कोसिस गर्दैछौँ। र अहिले हामी हेर्दैछौँ यो बायाँ साइडमा पहिले बनेको पिच हो र दायाँ साइडमा चाहिँ धेरै ठुला ठुला घरहरू छन् र ती पनि भत्काउन अझै बाँकी नै रहेको छ। र हेर्न सक्छौँ हामी बिस्तारै बिस्तारै अब उता मैपी एरियाबाट जहाँ चाहिँ सामाखुसी खोलाले विष्णुमती कोरिडोर विष्णुमती नदीमा मिसिन्छ त्यहीँबाट चाहिँ महानगरले काम सुरु गर्दै अगाडि बढेको छ। र यसरी काम सुरु गर्दै बाटो बनाउँदै अगाडि गएपछि चाहिँ मानिसहरूलाई पनि बाध्य हुनुपर्दछ, 10 मिटर खोला छोडेर चाहिँ संरचना बनाउनु पर्ने हुन्छ। र यसरी बाटो बनाइसकेपछि सर्वसाधारणले पनि के बुझ्छन् भन्दाखेरि अब बाटो चाहिँ हुनैपर्छ खोला साइडमा, यसरी खोला मिचेर चाहिँ घर संरचनाहरू बनाउनु हुँदैन भन्ने चाहिँ एउटा म्यासेज पनि जान्छ। र यसो भन्दै हामी यो सामाखुसी क्षेत्रमा आइसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ महानगरले चाहिँ बायाँ साइडमा जहाँ चाहिँ पहिल्यै यो बाटो ट्र्याक खोलिसकिएको थियो त्यहाँ चाहिँ एउटा गजबको पिच गरेको छ। र अहिले यो हामी हेर्न सक्छौँ र यो सामाखुसी चोक र यो सामाखुसी क्षेत्र हो र दायाँ साइडमा चाहिँ अझै संरचनाहरू भत्काउन बाँकी नै छ।
र दायाँ साइडबाट बाटो लग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ ठुलै ठुला घरहरू नै पर्ने देखिन्छ। र यसरी खोलाको एक साइडतिर चाहिँ यस्तो गजबको बाटो, साँघुरो दुई लेनको बाटो छोडेर यता घर बनाएका यो बायाँ साइडको दृश्य भने दायाँ साइडमा चाहिँ र खोलालाई मिचेर चाहिँ आफ्ना संरचनाहरू बनाउने यो चाहिँ कदापि चाहिँ राम्रो होइन। र जसरी यो बायाँ साइडमा यसरी बाटो बनेको छ त्यसरी नै दायाँ साइडमा बाटो बन्नुपर्छ भन्ने चाहिँ हाम्रो यो मेसेज हो। र यहाँहरू कतिको सहमत हुनुहुन्छ, आफ्ना टिका टिप्पणी, राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ महानगरले यसरी बाटो बनाउन पाएपछि बाटो राम्रो भएको छ। यद्यपि कुनै कुनै पोलहरू सार्न अझै बाँकी रहेको हामी अवगत गराउन चाह्यौँ। र यसरी अब दायाँ साइडतिर पनि यो जुन चाहिँ यो सरकारी कार्यालय छ यो बन्दैछ, उसले पनि सामाखुशी करिडोरको लागि सडक छुट्याइसकेको अवस्था छ। र अब हामी वसुन्धरातर्फ लाग्दैछौँ सामाखुशीबाट। र हामी यता हेर्दैछौँ यता दायाँ साइडको सरकारी जग्गामा पनि खोलाको लागि बाटो छोडिएको छ र यता यो ढलान गरिएको यो बाटो पहिल्यै थियो र खोलाको लागि पनि हामीले स्थान छोड्नुपर्ने हुन्छ। र यसरी खोला माथि नै संरचना बनाउने, खोला मिचेर संरचना बनाउने, खोलाको सिमानालाई चाहिँ इज्जत नगर्ने त्यस्तो व्यक्ति संस्थाहरूलाई चाहिँ महानगरले सजाय गर्नुपर्दछ। र वसुन्धरा ब्याङ्क्वेटमा हामी आइसकेका छौँ। र यसरी हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ गजबको बाटो बनेको छ भने अब यता बायाँ साइडमा फेरि बाटो रोकिएको छ र अब दायाँ साइडमा फेरि ट्र्याक छ। र यसरी कतै बायाँ साइडमा कतै दायाँ साइडमा यसरी चाहिँ एकदम अनइभन चाहिँ यहाँ डेभलपमेन्ट भएको छ। र त्यही भएर पनि महानगरले चाहिँ अहिले चाहिँ दुवैतर्फ चाहिँ ट्र्याक खोल्ने चाहिँ उसले चाहिँ सुरसार कसेको छ। र हामी हेर्न सक्छौँ यो बायाँ साइड पनि ट्र्याक खोलिसकिएको अवस्था। र यसरी साँघुरो दुई लेन अथवा ठुलो एक लेनै भयो भने पनि सवारीहरू आवागमन गर्न सक्छन् र ठुलो बाटो भएर चाहिँ यात्रा गर्नुपर्ने हुँदैन। र त्यही भएर पनि यो काठमाडौँभित्रका ससाना खोलाहरूमा यस्ता कोरिडोर सडकहरू चाहिँ निकै आवश्यक पर्न जान्छन्। र हामी हेर्दछौँ यता बायाँ साइडमा पनि धेरै संरचनाहरू भत्काइसकिएको अवस्था रहेछ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले बल्खु खोलामा पनि यसरी चाहिँ कोरिडोर बनाउनको लागि संरचनाहरू भत्काउँदै अघि बढेको छ भने यसअघि नै कपन खोलामा चाहिँ काम गरिसकेको छ र यता सामाखुशी खोलामा पनि काम सुरु गरिसकेको छ। र यसरी काम अघि बढाउँदै जाओस् महानगर, हामी चाहिँ एकदम सपोर्ट गर्न महानगरलाई तयार छौँ भन्दै आजको भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।